नमस्कार दर्शकवृन्द, लकी हरोस्कोप फर 2080 BS अर्थात् 2080 सालमा भाग्य चम्कने राशिहरूको बारेमा लिएर आएको छु। आज म ज्योतिषी कृष्ण प्रसाद खनाल, जिज्ञासु खनाल 2080 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। नयाँ दशक, नयाँ वर्ष, नयाँ जोस जागर, नयाँ उमङ्ग, नयाँ सोच, नवीनता, खोज, उमङ्ग र प्राप्तिको दिशामा तपाईहरूको समय, इन्द्रियहरू र मस्तिष्कहरू लागिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहे। वास्तवमा मानव जीवनमा ग्रहहरूले कस्तो प्रभाव पार्छन्, यसका शुभ अशुभ कुराहरू के के रहन्छन् भन्ने कुरालाई समेटेर आजको भिडियो म प्रस्तुत गर्न चाहिरहेको छु। दर्शकवृन्द, यदि तपाईहरूले आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। साथै लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। र अझ राम्रो गर्नको लागि के गर्नु पर्ला भन्ने तपाईँका अमूल्य र महत्त्वपूर्ण सुझावहरू पनि छोड्नुहुन होला भनेर चाहिँ आग्रह गर्न चाहेँ। खास गरी आजको भिडियोमा म तपाईँहरू समक्ष मेष राशिको 2080 सालमा कस्तो भाग्य रहनेछ भन्ने कुरालाई चाहिँ म लिएर आएको छु। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार हामीले अध्ययन गर्दै आइरहेका 27 नक्षत्र र प्रत्येक नक्षत्रका 4 चरण अनुसार र 9 चरणको एक राशि भए जस्तै 27 इन्टु 4 गरी कति भयो? 108 भयो। 108लाई 9ले भाग गर्दा 12वटा राशि भयो। अनि यसरी 12वटा राशि अनुसार आज पहिलो राशि मेष राशिको बारेमा के कस्तो शुभ अशुभ, के कस्तो प्रभाव रहेको छ 2080 सालमा भन्ने कुरालाई तपाईहरू समक्ष प्रस्तुत गर्न चाहेको छु। दर्शकवृन्द, यो मेष राशिको राशि स्वामी मङ्गल रहेको छ र मेष राशि अग्नितत्व प्रधान रहेको छ। खास गरी मेष राशिलाई के के कुरामा शुभ अशुभ हुन्छ भन्ने कुरा म सुरुमा प्रस्तुत गर्न चाहेँ। मेष राशिलाई मङ्गल, सोमबार र बिहिबार चाहिँ शुभ रहने भएको छ र शुभ अङ्क चाहिँ 9 रहेको छ भने शुभ रङ्ग चाहिँ रातो रहेको छ। त्यसै गरी शुभ मास चाहिँ अर्थात् महिना चाहिँ वैशाख महिना रहेको छ भने शुभ दिशा चाहिँ अर्थात् राम्रो हुने दिशा चाहिँ पूर्व दिशा रहेको छ भने उत्तर दिशा चाहिँ मध्यम दिशाको रूपबाट लिन सकिएको छ र रत्नको रूपबाट चाहिँ मुगा चाहिँ राम्रो रत्नको रूपबाट लिन सकिन्छ। समग्रमा तपाईको 2080 सालमा के कस्तो आम्दानी रहनेछ, जागिर क्षेत्र कस्तो रहनेछ, अर्थात् अब चाहिँ तपाईले गर्न खोजेका सोचे आँटेका कामहरू के कसरी अब चाहिँ जानेछन् भन्ने कुरालाई छोटो मिठो रूपबाट मैले प्रस्तुत गर्न चाहेको छु। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र तपाईको यो वर्ष कुण्डली, यो वर्षको कुण्डली अनुसार लग्न स्थानमा चाहिँ सूर्य, बुध र राहु साथै बृहस्पति पनि बसेका छन्। त्यो कारणले गर्दाखेरि बृहस्पतिको प्रभावले अनुसन्धान, अध्ययन क्षेत्रमा चाहिँ तपाईको निकै राम्रो देखिन आएको छ र बुध लग्न स्थानमा गएर बसेको कारणले गर्दाखेरि तपाईका सबै कामहरू अलिक ढिलो हुने तर सफल हुने खालको त्यस्तो देखिएको छ। टेक्निकल क्षेत्रमा पनि तपाईको निकै राम्रो देखिन आएको छ। त्यसै गरी अब जग्गा जमिनको काममा पनि तपाईको राम्रो रहेको छ। आम्दानी, पढाइ, बौद्धिकता को क्षेत्रमा पनि निकै राम्रो देखिन आएको छ र खास गरी सन्तान र ज्ञान विज्ञानको क्षेत्रमा अझ बढी सफलता प्राप्त गर्ने खालको त्यो कुरा अब चक्र देखिएको छ। विवाह बन्धनमा तपाईँ बाँधिसक्नु भएको छ भने, वैवाहिक सम्बन्ध जोडिसक्नु भएको छ भने तपाईँको सन्तानको योग पनि रहेको छ भने वैवाहिक सम्बन्ध नजोडेकाहरूको लागि वैवाहिक सम्बन्धमा जोडिन सक्ने पनि निकै राम्रो योग रहेको छ। त्यसै गरी तर अब चाहिँ तपाईँको सातौँ स्थानमा केतु बसेको कारणले गर्दाखेरि, 11औँ स्थानमा शनि बसेको कारणले गर्दाखेरि यो वर्ष तपाईँको आम्दानीको हिसाबले निकै राम्रो देखिनेछ। तर दाम्पत्यको जीवनमा पार्ने प्रभावको हिसाबले भने अलिकता खटपट भइरहने दाम्पत्य जीवनमा त्यो खालको चाहिँ देखिन आएको छ। र तपाईँले पार्टनरमा गर्नु काम कति पनि अब चाहिँ राम्रो नहुने देखिएको छ। पार्टनरमा यदि तपाईँले काम थाल्दै हुनुहुन्छ भने त्यो कृपया त्यसलाई अब चाहिँ रोकेर नगर्नुहोला। स्वास्थ्य क्षेत्रमा मन विचलित हुने अवस्था देखिएको छ भने वैदिक योग निकै राम्रो रहेको छ। कार्य ढिला हुने तर सफल हुने देखिएको छ र अग्रजको अनुसरण गरेर काम गर्नुपर्ने देखिएको छ।